धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, कंकाली नमुना माध्यमिक विद्यालयको वार्षिकोत्सव बारेको विशेष रिपोर्ट र केसर महलमा रहेको केसर पुस्तकालयको प्रवलीकरण बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
रूपन्देहीको बुटोल उपमहानगरपालिकाले 19वटै वडामा सञ्चालित संस्थागत विद्यालयहरूलाई वर्गीकरणका आधारमा शुल्क निर्धारण गरेको छ। उनीहरूले विद्यार्थीहरूबाट उठाउने शुल्क निर्धारण गरी लागू समेत भइसकेको छ। संस्थागत विद्यालयहरूलाई क, ख र ग गरी 3 श्रेणीमा विभाजन गरिएको छ। जसअनुसार विद्यालयले कक्षागत आधारमा अलग अलग शुल्क उठाउन पाउनेछन्। विद्यार्थी भर्नाको शुल्क भने एउटै तोकिएको छ।
हामीले चाहिँ विद्यालयको पनि वर्गीकरण गरेका छौँ। वर्गीकृत तीन तहका विद्यालयहरूलाई वर्गीकरण गरेर अनि न्यूनतम शुल्क, अधिकतम शुल्क, न्यूनतम त जसले लिन पायो, अधिकतम यतिसम्म लिने भनेर क्रमशः हामीले शुल्क निर्धारण गरेका छौँ।
श्रेणी अनुसार विद्यालयले पूर्व प्राविमा 1845, प्राविमा 2050 तथा निमाविमा 2443 र माविमा 3180। यस्तै ख श्रेणीको विद्यालयले पूर्व प्राविमा 1508, प्राविमा 1676 तथा निमाविमा 1970 र माविमा 2597 रुपियाँ मासिक शुल्क निर्धारण गरिएको छ। ग श्रेणीको विद्यालयले पूर्व प्राविमा 1330, प्राविमा 1478 तथा निमाविमा 1749 र माविमा 2325 रुपियाँ मासिक शुल्क निर्धारण भई कार्यान्वयन भएको छ।
संस्थागत विद्यालयहरूलाई क, ख र ग श्रेणीमा विभाजन गरेर हाम्रो नगर शिक्षा नियमावली, सङ्घीय शिक्षा नियमावली र संस्थागत विद्यालय व्यवस्थापन निर्देशिकाका आधारहरूमा आधारित रहेर शिक्षा समितिको निर्देशनमा 6 महिना लगाएर कार्यदलको प्रतिवेदनको अध्ययन गर्दै कार्यदलले प्रतिवेदन तयार गर्यो। त्यसैलाई आधार मानेर 3 श्रेणीमा विद्यालयहरूलाई वर्गीकरण गरेर श्रेणीगत शुल्क निर्धारण गरेको छ।
बुटोलमा बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालनमा रहेको समेत गरी 56वटा संस्थागत विद्यालयहरू सञ्चालनमा छन्।
सल्यानको कालीमाटी गाउँपालिका वडा नम्बर 7 र्याङमा रहेको शारदा प्राथमिक विद्यालय विभिन्न अभाव झेल्न बाध्य छ। विद्यार्थीहरू पानी पिउन र शौच गर्न खोलामा जाने गर्दछन्। भौतिक संरचनासँगै पढाइ पनि कमजोर हुँदै गएको छ।
मेरो खोला पानी हामी जान्छौँ, त्यस पछाडि हामीलाई दिसा पिसाब गर्ने टोयलेट नै छैन।
विद्यालयमा 2 स्थायी दरबन्दी, 1 करार, 1 बाल विकास र 1 जना परिचर रहेका छन्। विद्यार्थी संख्या 85 जना छ। नजिकै खोला, फिल्डभरि ढुङ्गा, कक्षा कोठामा विद्यार्थीका लागि बस्ने डेस्क बेन्चको राम्रो व्यवस्था छैन।
बर्खामा चाहिँ यो खोलाले धेरै समस्या हुन्छ। अहिले चाहिँ भर्खर यो पुल बनेर अलि केही कम छ। अनि हाम्रो यो फिल्डमा यस्तो ढुङ्गाहरू थुप्रेको छ, केटाकेटी दिउँसो खेल्दा पनि चोटपटक लाग्छ। अनि तारबार छैन, हाम्रो मेन टोयलेट नै छैन सर। टोयलेट यस्तो छ हालत, स्टाफको पनि छैन। यही हो, यो टोयलेटको समस्या छ, तारबार, खानेपानी पनि छैन।
विद्यालयमा शौचालयका लागि वडा कार्यालयबाट 1 लाख रकम विनियोजन गरिएको कालीमाटी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष नयनसिंह राणाले बताउनुभयो। विद्यालयका बाँकी पूर्वाधार निर्माण गर्न प्रयास गरिरहेको राणाको भनाइ छ।
यसलाई हल गर्नको लागि हामीले यो वडाकै सिलिङ मार्फत सामान्य भए पनि 1 लाखमा यो शौचालय निर्माण गर्ने गरी इस्टामेट सम्झौता भइसकेको छ र अब यो कार्यक्रम यथाशीघ्र सञ्चालन हुन्छ। र साथसाथै अब यो यहाँको फर्निचरहरू, विद्यालयको फर्निचरको अभावको कुराहरू छन्, यसलाई पनि हामीले गाउँपालिकामा पेस गरेका छौँ। हामीले गाउँपालिका मार्फत पनि यो सामान्य कुरा भए हुनाले यिनी फर्निचरकोहरूलाई उपलब्ध बनाउने कुरामा त्यति समय लाग्दैन।
वडा कार्यालयदेखि करिब 500 मिटरमा रहेको विद्यालयको अवस्था नाजुक भए पनि जनप्रतिनिधिहरूको ध्यान पुगेको छैन। स्थानीय भन्छन्, यस्तै हो त गाउँ गाउँमा सिंहदरबार।
भूकम्पबाट देशभरका 7923 विद्यालय पूर्ण तथा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। तर हालसम्म प्रतिबद्धता जनाएको रकमले 3800 विद्यालय मात्र पुनर्निर्माण गरियो। दात्री निकायबाट 2008 र सरकारबाट 1054 विद्यालयको पुनर्निर्माण मात्र सम्पन्न गर्न सकिने शिक्षा मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन एकाइले जनाएको छ।
7553वटा जुन निर्माण गर्नुपर्ने विद्यालयहरू छ, त्यसमध्ये हामीले 5492वटा विद्यालयहरूको चाहिँ निर्माण सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी 49,681वटा कक्षा कोठामध्ये यो वर्षसहित गरेर हामीले 40,361 कक्षा कोठाहरू चाहिँ सम्पन्न गरिसक्छौँ र समग्रमा हालसम्मको प्रगति विद्यालय पुनर्निर्माणतर्फको प्रतिशतको हिसाबले 71% चाहिँ हामीले निर्माण सम्पन्न गरिसकेको अवस्था चाहिँ छ।
सरकारले 2500 विद्यालयका लागि आवश्यक बजेट सुनिश्चित गर्न सकेको छैन। भूकम्पबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण गर्न 1 खर्ब 67 अर्ब रुपैयाँ लाग्ने भए पनि सरकारले हालसम्म 26 अर्ब रुपैयाँको मात्र स्रोत सङ्कलन गरेको छ, जसमा दात्री निकाय, छिमेकी मुलुक र विभिन्न सङ्घ संस्थाले 51 अर्ब रुपैयाँ सहयोग गरेका छन्। 2076-77सम्म 85% विद्यालय पुनर्निर्माण हुने भए पनि बाँकी 15% पुनर्निर्माणको लागि बजेट अभाव भएको हो।
यो वर्ष हामीलाई अलिकति चाहिँ फाइनेन्सियल क्राइसिसहरू हामीसँग देखिएको छ। हामीसँग टार्गेट गरिएको चाहिँ जस्तै 1 खरब 11 अरबको चाहिँ हामीसँग थियो भने हामीसँग अहिले लगभग 25देखि 30देखि 40 अरब रुपियाँ अझै पनि विद्यालय पुनर्निर्माणमा क्राइसिस हामीलाई अलिकति कमी ग्याप, फन्डिङ ग्याप देखिएको छ।
विद्यालय पुनर्निर्माणका लागि जापानी अन्तर्राष्ट्रिय सहयोग निकाय जाइका, एसियाली विकास बैङ्क एडिबी, भारतीय दूतावास, चिनिया दूतावास, साउदी फन्ड USAID र विभिन्न गैर सरकारी संस्थाले सहयोग गरेका छन्।
कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गर्दै आएको 26औं संस्करणको सूचना प्रविधि सम्बन्धी प्रदर्शनी can infotech 2020 फागुन 2 देखि 7 सम्म काठमाडौँको भृकुटी मण्डपमा हुने भएको छ। क्यानले काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गरी इन्फोटेकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। 174 स्टल रहने प्रदर्शनीको 80% स्टल बुकिङ सकिसकेको क्यानले जनाएको छ। Brain Digit IT solution Can Infotech 2020 को डिजिटल पार्टनर रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा Nepal mobile distributors association, association of engineering college लगायतको सहयोगमा प्रदर्शनी हुन लागेको हो। त्यसैगरी अन्तर्राष्ट्रिय संस्था असोसियो र बिट्साको पनि सहयोग रहेको प्रदर्शनीको विशेषता इनोभेसन एक्सपोजर रहनेछ। प्रदर्शनीमा इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्ना नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्।
स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्नो नयाँ प्रडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्। Can महासङ्घले यसका निम्ति सार्वजनिक सूचना निकालेरै स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थालाई सहभागी हुन आह्वान गरेको छ।
सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियालाई व्यवसायमा बदल्न मद्दत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु पनि प्रदर्शनीको उद्देश्य रहने बताइएको छ। रोबोट र ड्रोनबाट गरिने प्रदर्शनीको उद्घाटन पनि सूचना प्रविधि मेलाको विशेष आकर्षण रहने आयोजकले जनाएको छ। यसपटकको can इन्फोटेकमा विभिन्न अन्तर्राष्ट्रिय मोबाइल कम्पनीहरूले आफ्ना ब्रान्ड तथा उत्पादनको प्रदर्शनी तथा आकर्षक छुटमा बिक्री समेत गर्नेछन्। Operating system software, networking solution, mobile phone तथा सोलुसन, इलेक्ट्रिकल तथा electronics, security solution, solar power system, inverter, UPS, laptop तथा desktop computer, printer, power system, computer accessories, antivirus software, banking solution, CCTV र हार्ड डिस्क जस्ता उत्पादनहरू पनि प्रदर्शनीमा राखिनेछन्। यो वर्ष can infotech उपत्यका बाहिर पनि 8 स्थानमा आयोजना गर्ने आयोजकले जनाएको छ।
त्रिभुवन विश्वविद्यालय सम्बन्धन सम्बन्धित विनियम 2073 अनुसार कलेजहरू नवीकरण गर्नुपर्ने प्रावधान रहेको छ। अस्थायी र स्थायी गरी दुई किसिमबाट कलेजहरूको नवीकरण गर्ने व्यवस्था रहेको छ। अस्थायी नवीकरण हरेक 2 वर्षमा गर्नुपर्ने प्रावधान रहेको योजना निर्देशनालयले जनाएको छ। सम्बन्धित डिन कार्यालयमा निवेदन दिई नवीकरणको प्रक्रिया अघि बढ्ने भए तापनि अझै सयौंको संख्यामा कलेजहरूले नवीकरण गरेका छैनन्।
हरेक दुई दुई वर्षमा प्रत्येक सम्बन्धन प्राप्त कलेजहरूले नवीकरण गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो विनियममा ऊ छ हैन, नियम बनाएको छ। र सबैले चाहिँ हामीले चाहिँ दुई किसिमको नवीकरण गर्छौँ। एउटा अस्थायी नवीकरण जुन दुई दुई वर्षमा गर्नुपर्छ, अर्को चाहिँ स्थायी नवीकरण भन्ने हुन्छ, त्यसको चाहिँ सर्टेन क्राइटेरियाहरू छ। गर्न बाँकीमा चाहिँ तपाईँको अब अहिले हाम्रो टेन्टेटिभ एक्ज्याक्ट नभने 100 देखि 150को बिचमा चाहिँ त्यतिले बाँकी छ गर्न।
करिब 100 देखि 150 को हाराहारीमा कलेजहरू नवीकरण हुन बाँकी रहेको योजना निर्देशनालयले जनाएको छ। नवीकरण गर्न गोरखापत्रमा आग्रह गरे पनि अझै धेरै कलेजहरूले नवीकरण नगरेको निर्देशनालयको भनाइ छ। नवीकरण नभएको खण्डमा कलेजको सम्बन्धन रद्द गर्ने सम्मको प्रावधान सम्बन्धित विनियममा उल्लेख गरिएको छ।
एकपल्ट त हामीले पहिले नै नोटिस निकालिसक्यौँ होइन, सूचना दियौँ, गोरखापत्रमा प्रकाशित गऱ्यौँ, यतिसम्ममा नवीकरण गर भनेर। त्यही आधारमा धेरै कलेजहरूले चाहिँ नवीकरणहरू गरे। अब नगरेको हकमा चाहिँ अब हामीले फेरि एकपल्ट गोरखापत्रमा अब यो हप्ताभित्र जान्छ होला होइन, एक हप्ताभित्र चाहिँ तपाईँको नवीकरण गर्नु भनेर जान्छ। नवीकरण नगर्ने हो नियमअनुसार हामीले चाहिँ अब के कारवाही गर्ने हो गर्छौँ। कारवाही चाहिँ हाम्रो केसम्म हुन्छ भन्दा रद्द गर्नेसम्म भन्ने चाहिँ मतलब हाम्रो कानुनी मतलब यसमा विनियममा छ।
नवीकरण मार्फत सबैभन्दा धेरै रकम मेडिकल कलेजबाट सङ्कलन भएको छ। 2074-75मा मेडिकल कलेजबाट 6 करोड रुपैयाँ सङ्कलन भएको छ। कंकाली नमुना माध्यमिक विद्यालय चन्द्रगिरी नगरपालिकाको एक अब्बल विद्यालयमा परिचित भइसकेको छ। विद्यालयले माघ 17 गते वार्षिकोत्सव मनाएको छ। साथै सरस्वती पूजाको अवसर पारेर विद्यालयले बालबालिकालाई शैक्षिक सामग्री वितरण गरेको छ। पढाइका साथसाथै अतिरिक्त क्रियाकलापमा पनि अब्बल बालबालिकालाई प्रोत्साहन गर्न हरेक वर्ष विद्यालयले पुरस्कार वितरण समेत गर्ने गरेको छ।
काठमाडौँको चन्द्रगिरी स्थित कंकाली माध्यमिक विद्यालयले शुक्रबार वार्षिकोत्सव मनाएको छ। सरस्वती पूजा र स्थापना दिवसको अवसर पारेर विद्यालयले शुक्रबार एक कार्यक्रमका बीच वार्षिकोत्सव मनाएको हो। वार्षिकोत्सव मनाउने क्रममा खेलकुद तथा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण गरिएको थियो। सामुदायिक शिक्षाको क्षेत्रमा बलियो छवि बनाएको विद्यालयले कक्षागत रूपमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कार तथा विभिन्न आधारमा छात्रवृत्ति प्रदान गर्दै आएको छ।
केसर पुस्तकालय भित्रका पुस्तकलाई अन्यत्र नसार्दै केसर महलको प्रवलीकरण थालिएको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केसर शमशेर जवराका निजी पुस्तक केसर पुस्तकालयका कोठामा बन्द छन्। 2072 सालको भूकम्पले केसर महल क्षतिग्रस्त भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सो भवनको प्रवलीकरण थालेको हो। पुस्तक राख्ने ठाउँ नहुँदा केसर शमशेरका 30,000 भन्दा बढी पुस्तक दराजमा थुनिएका छन्। भवन प्रवलीकरण गर्ने भएपछि नजिकै प्रि-5को टहरा बनाई पुस्तकालयका केही शाखाका पुस्तक तथा पत्र पत्रिकालाई सारिसकिएको छ। सो टहराले पनि नपुग्ने भएपछि अर्को नयाँ टहरा निर्माण गरिँदैछ। प्रवलीकरण गर्न करिब 1.5 वर्ष लाग्ने जनाइएको छ। हेरौँ केसर पुस्तकालय बारेको यो प्रोफाइल।
पुस्तकालय ज्ञान प्राप्तिका लागि सागर समान हो। पुस्तकालयले ज्ञानार्जनमा अग्रसर हुनेहरूलाई आवश्यक बौद्धिक एवं शैक्षिक सामग्री दिलाएर सहयोग पुर्याउन सक्छ। यस किसिमको सहयोगलाई एउटा सभ्य र सजग समाजको परिचायक चिन्हका रूपमा लिइने गणना गरिने गरिएको छ। नेपालको विगत कालतिर दृष्टि दिँदा राजा गिरबाण युद्ध विक्रम शाहको विक्रम सम्वत 1869 का पालामा पुस्तक चिताई तवहिलका रूपमा आधिकारिक पुस्तकालयको स्थापना भएको पाइए पनि पुस्तकालयको संरचनामा सर्वप्रथम राणा प्रधानमन्त्री वीर शमशेरको ध्यान गएको देखिन्छ, जसको फलस्वरूप वीर पुस्तकालयको स्थापना भयो। निजी स्तरको त्यसरी पुस्तकालय तयार गर्नेहरूमा नायब बडा गुरुज्यू हेमराज पाण्डे, सरदार राममणि आदि देखिएका छन् भने चन्द्र शमशेरका छोरा केसर शमशेर पनि त्यही पंक्तिमा पर्दछन्। आफ्नो शतवार्षिकी समेत मनाइसकेको यस पुस्तकालय 4 दशकदेखि केसर पुस्तकालय नामले राष्ट्रिय स्तरको पुस्तकालयका रूपमा परिचालित हुँदै आएको छ।
केसर पुस्तकालय यो सन्दर्भमा चाहिँ यो मायनामा भन्नुहुन्छ भने अत्यन्त नै ऐतिहासिक र पुरातात्विक महत्त्वका यो पुस्तकालय मात्रै नभइकन सङ्ग्रहालय पनि हो। यसको जगेर्ना गर्नु, संरक्षण गर्नु, सम्वर्धन गर्नु, प्रवर्धन गर्नु नेपाल सरकार र सरोकारवाला सम्बद्ध निकायको सबैको ध्यान यसमा जानु जरुरी छ। यो सन्दर्भमा हामीले यो एउटा प्राकृतिक विपदाको रूपमा आएको जुन भूकम्प आयो 2072 सालमा, त्यसले गर्दा यो केसर पुस्तकालय अत्यन्त ऐतिहासिक ठाउँ भएकोले यो पनि त्यसबाट अछुतो रहन सकेन र केसर पुस्तकालय चाहिँ क्षतविक्षत हुन पुगे। तर एउटा अनफर्चुनेटली हामी सौभाग्यवश के भन्नुपर्छ भने कि केसर पुस्तकालयका जुन सामग्रीहरू थिए, जुन सामग्री बिल्डिङ बाहेक अरू सामग्रीहरू चाहिँ म यहाँ आएर आफ्नो मेरो कर्मचारीको अनि सबैजनाको हाम्रो मन्त्रालयको सम्पूर्ण सहयोगमा हाम्रो सबै सामग्री अहिलेसम्म सुरक्षित रूपमा हामी राखेका छौँ। जस्तो कतिपय मान्छे बाहिरबाट आउँदाखेरि हामीसँग चाहिँ बडा आश्चर्य लाग्दो प्रश्न गर्नुहुन्छ कि तपाईँ 1200 वर्ष पुरानो किताब कसरी राख्नु भएको छ, how you will manage? अनि म उहाँलाई जवाब दिन्छु, तपाईँ हेर्नुहोस्, हाम्रो म्यानेजको हेर्नुहोस्, यदि कहीँ बिग्रेको छ भने भन्नुहोस् हामीलाई। त्यही भएर हामी त्यो चाहिँ राखेका छौँ र त्यो एउटा चाहिँ युनेस्को हेरिटेज अफ मोमेन्टमा चाहिँ दर्ता भइसकेको किताब हामी चाहिँ बडा सगर्व चाहिँ मान्छेलाई प्रस्तुत पनि गर्छौँ र संसारकै एउटा मानचित्रमा भन्नुहुन्छ भने मान्छेले त्यसलाई एप्रिसिएट गरेको अवस्था छ।
चन्द्रपुत्र केसर शमशेर किशोर अवस्थादेखि नै विविध किसिमका पुस्तक पत्रपत्रिकाहरू किन्ने, सङ्कलन गर्ने शौक राख्दथे। यही क्रममा उनलाई पदाधिकारीका रूपमा बेलायत जाने मौका मिल्यो। बेलायत पुगेका केसरको ज्ञान विज्ञानतिरको हौसला र आकर्षण अरू थपिएछ, जसले गर्दा स्वदेश फर्केपछि पुस्तक सङ्कलनको स्वरूप पनि र सङ्ख्या पनि बढ्यो। तर त्यसरी बढे पनि यो सङ्ग्रहालय उनको निजी थियो, जसले गर्दा उनी स्वयं अनि देश विदेशका खास पदाधिकारीले मात्रै त्यहाँ प्रवेश पाउँदथे। विक्रम सम्वत 2007 सालको प्रजातन्त्रपछि पनि अतिरथी फिल्ड मार्शल केसर शमशेरको यो सङ्ग्रहालय निजी नै रह्यो। समय बित्दै जाँदा विक्रम सम्वत 2021 सालमा सङ्ग्रहकर्ता केसर शमशेरको देहान्त भयो। तर देहान्त हुनु अघि आफूले लामो समयसम्म श्रम र साधन लगाएर सङ्कलन गरेको बौद्धिक तथा ऐतिहासिक रूपको सङ्ग्रहालय राष्ट्रिय सम्पत्तिका रूपमा जाओस् र ज्ञान चाहने सबैले यसबाट लाभ लिन सकुन् भन्ने अभिप्राय व्यक्त गरे, जसअनुसार उनका उत्तराधिकारीबाट यसलाई राष्ट्रिय रूपमा समर्पित गरियो र सरकारको स्वामित्वमा आयो। त्यसरी आएपछि 2026 साल श्रावण 1 गतेदेखि सङ्कलकको नामलाई यथावत कायम राखी केसर पुस्तकालय नामले उनकै महलमा यो परिचालित हुँदै आएको छ। वैशाख 12 गते अघिसम्म केसर पुस्तकालयमा दैनिक 150-200 मानिस पुग्थे। पत्रपत्रिका, पुस्तक पढ्न, फोटो अनि पेन्टिङ हेर्ने मात्रै होइन, त्यहाँ घुम्न पनि थुप्रै मानिस आउँथे, किनकि यो पुस्तकालयका अलावा सङ्ग्रहालय पनि थियो। 120 वर्ष पुरानो यो भवनलाई भूकम्पले ठाउँ ठाउँमा चिरा पारेको छ। 108 वर्ष पुरानो यो पुस्तकालयका थुप्रै ऐतिहासिक र पुरातात्विक सामग्री असरल्ल छरिएका छन्। पुस्तक राखिएका स्टिलका दराज तथा भित्तामा झुन्ड्याएका चित्र आदिले आफ्नो स्थान गुमाएको छ।
केसर पुस्तकालयको जुन एउटा भूकम्प पछिको पुनर्निर्माण हुनुपर्ने थियो, त्यो केही माने टेक्निकली केही प्रशासनिक उसले गर्दा नियम सङ्गतको कारणले गर्दा केही ढिलाइ चाहिँ भएको पक्कै पनि हो। यद्यपि यो दुवै बिचको तादात्म्यता, यो बन्नुपर्ने र नबन्नु बिचको तादात्म्यताले गर्दा अहिले आएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मार्फतबाट यो CLPI भन्ने संस्थाले यसलाई चाहिँ टेन्डर गरिसकेका छ। खानी एन्ड जेबी कमिसनले त्यसले चाहिँ निर्माण पारेको अवस्था छ र मार्केटिङको काम चाहिँ लगभग भइसक्यो र उहाँहरूले चाहिँ पुनर्निर्माणको काम चाहिँ सुरु गरिसक्नु भएको छ। र हामी त्यो केसर महलको मूल बिल्डिङबाट यसले चाहिँ यो के भन्छ प्रिफाको बिल्डिङमा हामी सरेर, किनभने जनताको पनि सेवा चाहिँ पूर्ण रूपमा नभए पनि कमसेकम यथोचित आफूले जति सकिन्छ त्यति सेवा दिनुपर्छ भनेर हामी सेवा प्रवाह गर्न तत्पर गरेर यहाँ राखिरहेछौँ। र केसर पुस्तकालयको त्यो जुन काम छ पुनर्निर्माणको, त्यो काम चाहिँ अगाडि अब चाहिँ द्रुत गतिमा बढिरहेको छ।
काठमाडौँको केसर महलमा रहेको यो पुस्तकालयमा ऐतिहासिक र पुरातात्विक महत्त्वका थुप्रै सामग्री छन्। राणा प्रधानमन्त्री चन्द्र शमशेरका साइला छोरा थिए केसर शमशेर। चन्द्र शमशेर विक्रम सम्वत 1958 देखि 1986 सालसम्म 29 वर्ष नेपालका प्रधानमन्त्री भए। राणा शासनका पाँचौं श्री 3 महाराज चन्द्र शमशेर नेपालका 13औं प्रधानमन्त्री थिए।
सती प्रथा तथा दास प्रथा उन्मूलन, त्रिचन्द्र कलेजको स्थापना, फर्पिङ जलविद्युत आयोजनाको सुरुवात, नेपालमा पहिलो जनगणना जस्ता काम उनको शासनकालमा भएकै कारण उनलाई उदारवादी पनि भन्ने गरेको पाइन्छ। केसर शमशेर 15-16 वर्षको छँदा बाबुचन्द्र शमशेरसँग बेलायत गएका थिए। बेलायतको पुस्तकालय र पठन संस्कृति विश्व प्रसिद्ध थियो। जब केसर शमशेरले त्यहाँ ठूला ठूला पुस्तकालय देखे, पुस्तक कसरी व्यवस्थित गरिन्छ भन्ने थाहा पाए, उनले बाबुलाई नेपालमा पनि पुस्तकालय खोल्न आग्रह गरे। त्यसो त उनी पुस्तक सङ्ग्रहमा औधी रुचि राख्थे। उनले बेलायतबाट प्रशस्त पुस्तक ल्याए र पुस्तकालय भरे। यद्यपि यो आम नागरिकका लागि भने थिएन, उनको व्यक्तिगत सम्पत्ति भएकाले उनको परिवारका सदस्यले मात्रै त्यहाँ पढ्ने मौका पाउँथे।
त्यो बुकहरू अहिले हामी त्यो रेस्टोरेसनको लागि जति हामी यहाँ ल्याउँछौँ र अर्को केसर कलेक्सन उसको लागि चाहिँ हामी अर्को न्यू प्रिफ्याब पनि बनाउने यहाँ सोचिरहेको छौँ, त्यही ठेकेदारले बनाउनुहुन्छ। र यही केसर महलको पछाडितिर एउटा पुरानो इस्याटको बिल्डिङ थियो, त्यसमा हामी सामान सार्ने काम चाहिँ हाम्रो सुरु भइसकेको छ, जहाँ चाहिँ के भन्छ एउटा व्यवस्थित रूपले त्यसलाई व्यवस्था गरेर राख्छौँ र हाम्रै कर्मचारी मध्येका दुईजना तिनजना कर्मचारी हामी त्यो बिल्डिङमा बस्छौँ। पाठकहरूलाई समस्या त पक्कै पनि 2072 सालदेखि पाठकले झेलेका झेलेछन्। हामीलाई त्यहाँ उहाँहरूले त्यही चाहिँ एउटा सेवा नपाए पनि यथोचित सेवा भए पनि उहाँहरूले हामीलाई क्षमा गर्नुभएको छ, माफ गर्नुभएको छ। त्यसमा चाहिँ हामी उहाँहरूप्रति आभार नै व्यक्त गर्छौँ। एउटा सर्वसाधारणको सबैको सरोकारको विषय हो यो। तर उहाँहरूलाई एउटा अप्ठ्यारो भनौँ या दुखेसो के हुन्छ भन्दाखेरि कि हामीले उहाँलाई दुई पार्टमा सेवा दिन्छौँ, एउटा चाहिँ न्यू कलेक्सन, एउटा केसर कलेक्सन। न्यू कलेक्सनको सेवा हामी यहाँबाट दिन्छौँ र केसर कलेक्सन अलि अनुसन्धानात्मक, अलि रिसर्च गर्ने खालका अलि पुराना डकुमेन्टहरू हामी उतापट्टिको बिल्डिङबाट सेवा दिइरहेछौँ र त्यही सेवाले हामी उतापट्टि सार्दैछौँ।
केसर शमशेरको 2021 सालमा निधन भयो। मृत्युपूर्व उनले आफ्नो निजी पुस्तकालय राज्यलाई हस्तान्तरण गर्ने इच्छा व्यक्त गरेका थिए। उनकी श्रीमती कृष्णचन्द्र देवी राणाले केसर पुस्तकालय, केसर महल, स्वप्न बगैँचा र यसले ओगटेको करिब 32 रोपनी जग्गा सरकारलाई हस्तान्तरण गरिन्। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो पुस्तकालय सञ्चालन गर्छ। शिक्षा मन्त्रालयले यो पुस्तकालयसँगै राष्ट्रिय पुस्तकालय र दिल्ली रमण रेग्मी कल्याणी रेग्मी स्मारक पुस्तकालय पनि सञ्चालन गर्दै आइरहेको छ। सरकारलाई हस्तान्तरण गर्दा केसर पुस्तकालयमा करिब 28,000 पुस्तक, पत्रपत्रिका, हस्तलिखित ग्रन्थ र ऐतिहासिक र पुरातात्विक महत्त्वका सामग्री भएको पुस्तकालय प्रमुख दशरथ मिश्रले जानकारी दिनुभयो। अहिले त्यो सङ्ख्या बढेर करिब 65,000 आसपास पुगेको छ।
पहिला 55-56 सालतिरको चाहिँ अनुभवमा कस्तो छ भने त्यहाँ जति पहिलाको कलाकृतिदेखि लिएर त्यहाँ विभिन्न जनावरको त्यो पिक्चरहरू अनि त्यसको बिल्डिङको बनावट, पढ्ने ठाउँहरू, त्यो दराजहरू जसरी त्यहाँ कोरिडोरमा मिलाएर राखेको थियो नि, त्यो चाहिँ भुइँचालोले गर्दा सबै सखा पारेको रहेछ। अनि पछि आउँदाखेरि अलि भद्रगोल नै रहेछ। अनि पढ्नको लागि चाहिँ पहिलाभन्दा धेरै नै असुविधा, अनि भवन पनि रिकन्स्ट्रक्सन हुन लागिरहेको अवस्थामा चाहिँ आफूले चाहेको बुकहरू फेला पार्न मुस्किल पर्ने, अनि खोजेको बुक छ भए पनि घन्टौँसम्म खोज्नुपर्ने, 2-3 दिन लगाएर खोज्नुपर्ने अवस्था अहिले छ। र अहिले त्यहाँको केही बुकहरू नयाँ व्यवस्था गरेको बुकहरू यता बिल्डिङमा ल्याएर रहेछ। अनि केही पुरानो केसर महलको पुरानो केसर शमशेरले नै व्यवस्था गरेको किताबहरू चाहिँ त्यहीँ नै छ अहिले। त्यो पनि यो सिरियल्ली मिलाएर राख्न नसकेको अवस्थामा छ र बुक पत्ता लगाउन धेरै नै गाह्रो छ अहिले।
भूकम्पले भवन भत्काएपछि पुस्तकालय प्रमुखलाई सामान कहाँ थन्क्याउने भन्ने चिन्ता थपिएको छ। पुस्तकालयमा विश्व सम्पदा सूचीमा सूचीकृत कैयौं सामग्री रहेका छन्। 100 वर्षभन्दा पुरानो भवन केसर महल पुरातत्व विभाग अन्तर्गत निर्माण हुने भएकाले निर्माणमा ढिलाइ भएको प्रमुख मिश्रले बताउनुभयो। भवन निर्माणको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्ने भएकाले ढिलासुस्ती भइरहेको जानकारी दिइएको छ। अहिले भवन रेट्रोफिटिङ गर्न पुस्तकालयका केही पुस्तकहरू सारेर राखिएको छ। केसर महलकै छेउमा एउटा प्रिफाइबको भवन निर्माण सम्पन्न भएको छ। पुस्तकालयका अट्ने जति पुस्तकहरू नयाँ भवनमा सारिएको छ, तर अधिकांश पुस्तकहरू भने पुरानै भवनभित्र राखेर रेट्रोफिटको कार्य चलिरहेको छ। इतिहासका धेरै पुस्तकहरूको संरक्षण रहेको केसर पुस्तकालयमा अहिले पनि केही नगण्य पाठक मात्रै आउने गरेका छन्। त्यो पनि बढी त कोर्स बुक पढ्ने विद्यार्थी। 2072 सालको भूकम्पपछि पुस्तकालय यसरी नै सञ्चालन भइरहेको छ। भूकम्प अघि विदेशीहरूको समेत उल्लेख्य उपस्थिति हुने केसर पुस्तकालयमा अहिले प्राय विद्यार्थीहरू र केही विदेशी पाठकहरू पुग्ने गर्छन्। पुस्तकालयमा कर्मचारीको पनि अभाव रहेको छ। अहिले पुस्तकालयमा 7 जना कर्मचारीको अभाव रहेको बुझिएको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।